ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा ज्ञानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 17 गते बिहिबार, तदनुसार 1 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी पवित्र नबनेसम्म फर्केर जान सक्दैनौ। त्यसैले बाबाको यादद्वारा आत्माको ब्याट्रीलाई चार्ज गर, नेचुरल पवित्र बन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले तिमी बच्चाहरूलाई घर जानुभन्दा पहिला कुन चाहिँ कुरा सिकाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, घर जानुभन्दा पहिला जीवन छँदै मर्नु छ। त्यसैले बाबाले तिमीहरूलाई पहिलादेखि नै देहको भानबाट पर लिएर जाने अभ्यास गराउनुहुन्छ, अर्थात् मर्न सिकाउनुहुन्छ। माथि जानु अर्थात् मर्नु, जाने र आउने ज्ञान अहिले तिमीहरूलाई मिलेको छ। तिमीहरूले जानेका छौ, हामी आत्मा माथिबाट आएका हौँ यस शरीरद्वारा पाठ खेल्न। हामी वास्तवमा त्यहाँका निवासी हौँ, अब त्यहाँ नै फर्केर जानु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलबजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस शरीर रूपी कपडाबाट ममत्व निकालेर जीवन सधैँ मर्नु छ, अर्थात् आफ्नो सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। नम्बर 2, डबल ताजधारी बन्नको लागि पढ्ने मेहनत गर्नु छ, दैवी गुण धारण गर्नु छ। जस्तो लक्ष्य छ, शुभ बोली छ, त्यस्तै पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, अकल्याणको सङ्कल्पलाई समाप्त गरेर अपकारीहरूमाथि उपकार गर्ने ज्ञानी आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कसैले तिम्रो दिनहुँ ग्लानि गरोस्, अकल्याण गरोस्, गाली गरोस्, तैपनि उसप्रति मनसा घृणा भाव नआओस्। अपकारीमाथि पनि उपकार, यही ज्ञानी आत्माको कर्तव्य हो। जसरी तिमी बच्चाहरूले बाबालाई 63 जन्म गाली गर्यौ, तैपनि बाबाले कल्याणकारी दृष्टिद्वारा देख्नुभयो। त्यसैले बाबालाई अनुसरण गर। ज्ञानी आत्माको अर्थ हो नै सबैप्रति कल्याणको भावना, अकल्याण सङ्कल्प मात्र पनि नहोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, मनमना भवको स्थितिमा स्थित रह्यौ भने अरूको मनको भावलाई जान्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म ज्ञानी आत्मा हुँ, म ज्ञानी आत्मा हुँ। ओम शान्ति।